हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ। र आज चाहिँ म आएको छु, आज होइन हिजो आएको जनकपुर। प्रोग्राम थियो मेरो जनकपुरमा र म र आमा छु। मेरो आमा कति राम्री भइरहेछ हाम्रो भाइलेट कलेक्सनको कुर्ता सुरुवाल लगाएर।
हेलो, गुड मर्निङ सबैलाई।
खै हेरौँ त भाइलेट कलेक्सनको कुर्ता सुरुवाल। आम्मा बोजू कति राम्री देख्नु भएको छ। र म चाहिँ जनकपुर प्रोग्राम भएकोले गर्दा चाहिँ आमालाई जनकपुर धाम घुमाउनु लिएर आएको। अब हामी जनकपुर मन्दिर जाँदैछौँ र जनकपुर देखाउनेछु तपाईँहरूलाई। तपाईँहरूले हेरिसक्नु भएको होला र पनि म मन्दिरको दर्शनहरू गर्छु अनि देखाउँदैछु। हामी अब निस्किँदैछौँ, हामी रेडी भइसकेको छौँ। अब प्रोग्राम सकिएर, हिजो चाहिँ प्रोग्राम सकियो मेरो, अब आज जनकपुर घुम्ने अनि त्यसपछि काठमाडौँ जाने। अब हेर्दै गर्नुहोस् है। र हामी बसेको होटल चाहिँ यहाँनिर जनकपुरको जनकपुर इन भनेर छ। हेलो भाइ, गुड मर्निङ। हामी नि मन्दिर गएर आउँदैछौँ, अन्त त्यसपछि हामी चाहिँ कल गर्छौँ है। काठमाडौँको गाडी कति बजीसम्म पाउँछ होला? 11 बजीसम्म नि। हिजो त 1 बजी भन्दै थियो कुनै कसले। ला 11 बजीसम्म मात्रै पाउँछ? 12-1 बजी भन्दै थियो त कसले।
11 बजी मात्रै पाउँछ माइक्रो, अनि एकैचोटि बेलुका पाउँछ बस।
उसो भए के गर्ने त, नाइटमै जाने त? बेलुका नाइटमै?
उताबाट घुमेर होइन,
अँ,
नाइटमै जानु।
पहिला मन्दिर घुमेर आउँ अन्त हेरौँ न। ल ल, चाबी राख्यौ?
मन्दिर घुमेर आउँ।
ल, हामी चाहिँ अहिले यो होटलको नाम जनकपुर इन है, जनकपुरी हो कि जनकपुर?
राखेँ यहाँ।
जनकपुर इनमा छु। एकदमै राम्रो रहेछ यहाँको होटल चाहिँ। हामीलाई एकदम कम्फर्टेबल भयो, एकदमै राम्रो भयो। घुमेर आउँदैछौँ।
यहाँको बाबुहरू पनि राम्रो,
अनि
मिलनसार बाबुहरू।
एकदमै राम्रो जनकपुर इन भनेको चाहिँ जनकपुरको एकदमै राम्रो होटल रहेछ।
भोलेनाथ जय श्री
हेर्नु सक्नुहुन्छ, यो चाहिँ 7 तले छ।
जय भोलेनाथ।
हामी घुमेर आउँछौँ। यहाँबाट हामी मन्दिर जानु लागि कहाँ पाउँछ गाडी? केमा? त्यो अटो?
गेट छैन।
अँ, अटो पाउँछ? ओके, ल अब घुम्दै जाउँ। जनकपुर हेर्नु सक्नुहुन्छ। हामी चाहिँ अब अटोमा बसिसकेको छौँ। अब यहाँबाट हामी मन्दिर जाँदैछौँ। पर नै देखेको थियो मैले त, यस्तै गेट त ठुलो धनुषको गेट देखेको थिएँ क्या है। अटोमा बसिसकेको छौँ, अब हामी जाँदैछौँ। हामीलाई मन्दिर पुर्याइदिनुहुन्छ। गर्मी नै रहेछ है, गर्मी नै रहेछ। ल है, हामी जनकपुर धाम आइसक्यौँ। जनकपुर, जय मा सीता, जय श्रीराम, जय श्रीराम, जय मा सीता। ल हो, जनकपुर धाम आइपुग्यौँ हामी। ल तपाईँले सबै घुमाइदिनुहुन्छ त कति लिनुहुन्छ?
दुईजना होइन,
हजुर,
सबै घुमाउनु 600 रुपियाँ लिन्छ।
500 रुपियाँ दिन्छ।
ल ल हुन्छ ल।
ल 500 रुपियाँ दिन्छु, हामी भित्र घुमेर आउँछु अनि कहाँ कहाँ घुमाइदिनुहुन्छ ल घुमाइदिनुहोस् है।
हुन्छ हुन्छ।
ल कहाँनिर रोक्नुहुन्छ तपाईँ? कहाँ रोक्नुहुन्छ?
अगाडि रोक्छु।
ए यहाँ दाइले हामीलाई अँ
यो मन्दिर जानु अनि यो मोहनी मण्डप छ, यो पहिला उताबाट घुमेर आउनु न।
अँ अँ ल तपाईँले कहाँ रोकिदिनुहुन्छ? हामी कताबाट जाने मन्दिर?
न होइन, पहिला अरू अरू जग्गा घुम्नु अरे अन्त यता।
होइन, पहिला यहीँ घुम्नु।
पहिला यहीँ होस्, यहीँ आएको हामी यहीँ
अनि मन्दिरमा पूजा गर्ने प्रसादहरू यहीँ किन्ने हो बाहिर?
पहिला यता घुम्नु।
ए ल घुमाइदिनुहोस्।
ल
बहुत इच्छाले आएको यहाँनिर जनकपुर धाम है,
यो माताजीको धाम हो।
माताले
माताजीको धाम।
यो जनकपुर धाम राम्रो छ।
अँ अँ यो सब म पहिला पनि धेरै वर्ष अगाडि आएको, अब बिर्सिसकेँ त्यति बेलाखेरि आएको।
गेट बन्द छ क्या,
ऊ यहाँ खुल्लै छ त।
यो खुला छ के
अँ ल
खुला भयो।
अलि यता रोक्छ।
ल जनकपुर धाम। आहा
म भगवान् पूजाको सामान भनेर
ल पूजाको सामान त ऊ भित्र पनि पाउँदो रहेछ। कता यताबाट हो? कति हो? अलिकति दिनुहोस् न थोरै यसो मिलाएर। यहाँ पूजाको सामानहरू यहाँ पाउँदो रहेछ है।
आमा लियो।
हामी पूजा गरेर आउँछु है। कति हालिदिनु भयो?
तुलसी चढाउनुहुन्छ।
150।
ल ल,
ल ल, होइन होइन, एक पाउ होइन, पाँचवटा कति हालिदिनुहोस् न। ल, लड्डु पनि यहाँ पाउँदो रहेछ, पाँचवटा लड्डु पनि लियौँ हामीले। ल त्यही राखिदिनु। ल आएर दिन्छु है दिदी। ल गएर पहिला चाहिँ ढोगेर आउँ मन्दिर। जय श्री माता। ल ओहो, जनकपुर धाम के राम्रो, के राम्रो जनकपुर धाम। तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हामी अहिले जनकपुर धाम आइसकेको छौँ। ओहो,
कस्तो सफा बनाएको है।
जनकपुर धाम कस्तो राम्रो। आमा आऊ, तिम्रो इच्छा पुरा भयो माता सीताको मन्दिर आउने।
मलाई जनकपुर आउनु पुरा इच्छा थियो, आज आएँ।
ल
सीता मातालाई चढाउँछु।
ओहो, यो
सबै निकालेर खिचिँदै
चाहिँ जनकपुर धाम। यहाँ चाहिँ राम र सीताको बिहे भएको ठाउँ र राजा जनकको मन्दिर, महल हो त्यो जमानामा त होइन, तर सबै भगवान्हरू आउनु भएको थियो राम र सीताको बिहामा। यो ठाउँमा चाहिँ भगवान्हरूले टेक्नु भएको, पाइला टेक्नु भएको ठाउँ। हामीले पनि यहाँ आउनु भनेको एकदमै हामी सौभाग्यको कुरा हो। आमाको चाहिँ उयो थियो, भाकल थियो, त्यो भएर हामी आएको छौँ आज जनकपुर मन्दिर पूजा गर्नु। आमा चाहिँ पुरा खुसी छ। आमा यता फर्क त। जय माता सीता, जय श्री राम। माता सीताको मन्दिर जनकपुरमा। आमा कस्तो लाग्यो आएर? तिम्रो भाकल पुरा भएको छ। हात नधोइकन कसरी जानु म त यहाँ हात धुने ठाउँै देखेन। आऊ त हात धुने ठाउँ खोजौँ पहिला, अलिकति पानी। भाकल भाकल मान्छेहरूको यस्तो भाकल हुन्छ क्या।
लाइन पो छ कि क्या हो?
ल आऊ, लाइन त पुरै रहेछ।
लाइन त पुरै रहेछ हौ।
ल आऊ आऊ आऊ, लाइन पुरा रहेछ यहाँ मन्दिरमा चाहिँ। अब हिँड आऊ, भाग्यमा छ भने हामी
भाग्यमा छ भने
पुग्छौँ भित्र। लाइन चाहिँ पुरै छ, एकदमै धेरै लाइन छ। हात धुनु लागि पानी खोज्दा खोज्दा टाइम गयो क्या। जनकपुर धाम आएको छौँ हामी। आऊ न, आऊ, अगाडि सर्दै जानुपर्छ। र हामी चाहिँ आमा छोरीले यस्तो लाइन लागेर पनि माताको दर्शन गऱ्यौँ भित्र। अनि चेप्टेर भए पनि हामीले माताको के भयो मेरो आँखामा
चेप्टेर भए पनि के पोल्छ निक्ल्यो सिन्दुर त।
अप्ठ्यारो भयो नि त कस्तो। अनि दसैँ पो अरे दर्शन गऱ्यौँ जानकी मन्दिरको हामीले।
आहा, यहाँ बसौँ न त,
अब फोटोसोटो एकछिन खिचौँ। आमा यता हेर त, तिम्रो फोटो खिचिदिन्छु। जनकपुर धाम घुम्दा चाहिँ मलाई चाहिँ मन्दिरको दर्शन गर्दा चाहिँ आँखाबाट आँसु आयो, किनभने चाहिँ एकदमै साक्षात् भगवान्ले पाइला राख्नु भएको ठाउँ हो। र
कसैले बताइदिएन के गर्नु यता आउनु
अनि बाहिर त्यो भैया बसिरहेछ नि, अनि एकदम भित्र मनबाट मन दुखेर आँखाबाट आँसु आयो। यस्तो राम्रो ठाउँको चाहिँ त्यति धेरै
ऊ यता पनि छ, उता पनि छ, उता पनि
कदर छैन जस्तो लाग्यो मलाई है।
ऊ यहाँनिर जाउँ न, ऊ त्यहाँ ऊ यहाँ मान्छेहरू
कहाँ? अनि त्यति कदर छैन जस्तो लाग्यो मलाई यो ठाउँको।
यहाँ यहाँ यहाँ
अनि ल जनक भगवानको पनि दर्शन भयो। अनि बोजू मक्ख छ जनकपुर आउनु पाएर। जनक भगवानको पनि दर्शन भयो, माता सीता, श्री रामजी, सबै भगवानहरूको दर्शन भयो। र हामीलाई अब काठमाडौँ पनि जानु छ है। अनि गाडी पनि पक्रिनुपर्छ, सामानहरू होटलमै छ। अब हामी चाहिँ यहाँ मन्दिरबाट निस्किँदैछौँ। एक दुईवटा ठाउँ त्यो दाइले घुमाइदिन्छु भनेको छ गाडी अटोवालाले। अब एकछिन हामी घुम्छौँ, एकछिन घुम्छौँ, त्यसपछि चाहिँ हामी काठमाडौँको लागि निस्किन्छौँ। अहिलेको लागि चाहिँ जय श्रीराम, जय माता सीता, जय बजरङबली, जय लक्ष्मण। सबैको भगवान्हरूको फोटो राखेको छ यहाँनिर। एकदमै रमाइलो लाग्यो हामीलाई यसपालिको जनकपुर। धेरै वर्ष अगाडि आएको थिएँ, तर त्यति बेलाखेरि चाहिँ हामीसँग फोन सोन यस्तोहरू थिएन। आयौँ, एकछिन दर्शन गऱ्यौँ अनि हामी हिँडिहाल्यौँ। अहिले चाहिँ हामी अब यस्तो दर्शन गरेर वरिपरि घुम्दैछौँ। एकदमै रमाइलो लागिरहेको छ। कता गयौँ, कता निस्क्यौँ? ए यहीँ त हो त, ए उता हो।
ले ल बहिनी, जय श्री राम। सो इस प्रसाद हो, रामको नाम हो। कपाल उठाउन कपाल। ओम चन्दनम वन्दे नित्यम पवित्रम पावनाशी लक्ष्मी वसो सर्वधा आपता हर्ताय महालक्ष्मी सर्व सरस्वती।
जय श्रीराम, जय श्रीराम। ल जय श्रीरामको लगायो है टिका।
ओम मज्ञानम अक्षय महालोकम। हरे कृष्ण हरे कृष्ण।
जय श्रीराम।
दिनु बहिनी, ब्राह्मण भोजन गराउनु, लोक लुगा सुगा दान गर्छ आजको दिनमा,
पैसा छ? हामी त
अब अहिले हामी
धोती गन्जी।
कुर्सी आएन।
हौ हरे कृष्ण हरे कृष्ण हरे।
दिनु लुगाहरू
सुटकेसै दिइराखेर जानुपर्छ होइन? खै त हाम्रो जुत्ता राखेको। ए ल हामी चाहिँ एक राउन्ड घुमेर आइसक्यौँ। जय श्रीरामको टिका पनि लगायौँ हामीले।
श्रीराम कसरी ल्याएको?
जय श्रीरामको टिका पनि लगायौँ। ल रमाइलो भयो, मजा आयो।
यो के
ल हामी चाहिँ अब जनकपुर धामबाट निस्किँदैछौँ। पूजाहरू गऱ्यौँ, अलिअलि फोटोसोटो खिच्यौँ। अब अरू कता लान्छ त्यो दाइले हेरौँ।
यो है ना, ये 52 अवतार बना है
काली माता।
काली माता का। अनि यो शनिदेवको मन्दिर
सबै भगवान्हरू त आएको थियो राम्रो सीताको बिहामा।
आइए, यो रानीघाट, रानीघाट यो।
रानीघाट।
यो रानीघाट, यो गङ्गा सागर छ, यो रानीघाट।
अच्छा, गङ्गा सागर रानीघाट।
आयो यो भूतनाथको मन्दिर स्वर्गद्वार हो,
स्वर्गद्वार। अच्छा,
यो गङ्गा सागर हो।
गङ्गा सागर। ल यहाँनिर चाहिँ रामजीको धनुष पसेको छ यहाँ पातालभित्र।
आयो है ना, यो खुला है ना स्वर्गद्वार, यो भूतनाथ के मंदिर हो, भोला बाबा।
स्वर्गद्वार, भूतनाथको मन्दिर अरे। अच्छा
भूतनाथ शङ्कर भगवान्।
अच्छा।
ये जल्दी से फिर गाड़ी के लेट होगा, जल्दी आइए।
ल काल भैरव, भोलेनाथ, स्वर्गद्वार सबै दर्शन भयो आज चाहिँ। अब अरू चाहिँ भ्याउँदैनौँ हामी, अब काठमाडौँ जानुपर्छ होइन। आज अब जति भ्यायौँ त्यति नै दर्शन गऱ्यौँ भगवान्।
आउनु पाउँदैन।
ल है, फेरि पनि तपाईँको आशीर्वाद भयो भने फेरि पनि आउन पाऊँ होइन।
आफ्नो रिक्सा अर्कै हो त।
आगर आगर चप्नु खास न मार्को ठुलो रिक्सा आफ्नो हो दिदी मोर।
खै यहाँनिर रानीघाट।
फोटो खिचौँ न यहाँ। ल, यहाँ चाहिँ रानीघाट रहेछ। रानीघाट रहेछ यहाँ चाहिँ। एउटा फोटो खिचौँ ल। पर देखेको छु दशरथ तलाब अरे। दशरथ तलाब त तर पुरा मैला रहेछ। दशरथ राजा नुहाउने तलाब अरे। काठमाडौँको लागि हामी माइक्रोमा बसिसकेको छौँ। दुईजनाले श्री राम लेखेको टिका पनि लगाएको छौँ। आज मजा आयो। अब हामीलाई बर्दिवासमा खाना खुवाउँछु भनेको छ, कसम खुवाएको छ। बर्दिवासमा खाना खाएपछि मात्रै पैसा दिन्छु भनेर।
राम्रो लागेको हिजो मलाई साँच्चै। जनकपुरको पहिचान।
हेलो साथीहरू, म र आमा चाहिँ यस्तो भोकाएको थियौँ, हिजोदेखिको हामी राम्रो खाना खानु नपाएको। ढल्केबारमा आएर चाहिँ मजाले माछा भात यस्तो मिठो है। थपी थपी खुवाइ हुँदैछ, साह्रै मिठो माछा भात अचार। कति दिन बादमा खाना खाएको जस्तो लागिरहेको छ। अब खाना खान्छु। अब खानासाना खाएर काठमाडौँको यात्रा अहिले बर्दिवासतिर छौँ हामी। अब हिँडिसक्यौँ हामी यहाँबाट। काठमाडौँ पुगेर मात्रै भिडियो इन्ड गर्नु पर्ला। एकदमै रमाइलो यात्रा भयो आजको चाहिँ। हेलो साथीहरू, हामी चाहिँ हिजो राति जनकपुरबाट राति 10:30 बजी फर्केको, घर आइपुग्दाखेरि अनि भिडियो इन्ड गर्नु पाएको थिइनँ। अनि आज चाहिँ म भिडियो इन्ड गर्दैछु। एकदमै रमाइलो भयो हाम्रो जनकपुरको यात्रा, तर फर्किँदा चाहिँ अलिकति दुःख भयो, किनभने सिन्धुलीको बाटो खराब थियो। खोलाकै खोलाको बाटो झन्डै 25 किलोमिटर भन्दै थियो होइन, खोलाकै खोलाको बाटो हिँड्नु पर्यो। एकदम अलिकति थाकेर, एकदमै थाकेर आएको थियौँ आमा र म चाहिँ। आमा चाहिँ यहाँनिर, आमा हिजो थाक्यौ पुरा?
थाक्यो नि पुरा, कस्तो थाकेको।
अनि आमा पुरा थाक्नु भएको थियो। अनि अब चाहिँ म भिडियो इन्ड गर्दैछु। तपाईँहरूले सधैँ यस्तै हामीलाई माया गरिदिनु होला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सधैँ यस्तै माया तपाईँहरूको पाइराखौँ। र मेरो पसलमा मैले कटनको कुर्ता सुरुवाल 1000 रुपियाँमा राखेको छु। त्यो भिडियो पनि मैले सानो सर्ट भिडियो बनाएको छु। अनि साडीहरू पनि 900 रुपियाँमा अहिले राखिरहेको छु। तपाईँहरूले अर्डर गर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नुहोला। Thank you so much. Love you all. Bye bye.